राम्रो भएर के भो त बुवा, मैले अहिले उसँग बिहेको बारेमा सोचेको छैन।
अबदेखि सोच्ने गर छोरी, हामीले तिमीहरू दुईजनाको बारेमा कुराकानी गरिसकेका छौँ। अघि आउनुभएको काका र काकाको छोरा चिया खाने त बहाना मात्रै हो, खासमा तिमीलाई हेर्न आउनुभएको हो।
ठिक कुरा गरिस् तैँले। यसलाई जिरो भन्दा पनि एकचोटि हानिदिउ क्या हो, अनि बल्ल थाहा पाउँछ यसले अर्काको खुसी खोज्दाको परिणाम के हुन्छ भनेर।
आमा, म यहाँ आएको पनि एक महिना बित्न लागिसक्यो।
किन र? तेरो गाउँमा कोही केटासँग लभ परेर धेरै यता आयो कि क्या हो?
याद त आइहाल्छ नि आमा, अब बच्चैदेखि त्यही हुर्केको खेलेको बसेको ठाउँमा। अब म यहाँ धेरै दिन बस्दिनँ होला आमा।
किन उता जाने कुरा गर्छौ छोरी? तिमीले माया प्रेम लाएको छ भन्ने कुरा त हामीलाई त्यत्तिकै थाहा छ नि। उहाँहरू ठुलो खानदानको धेरै धनी हुनुहुन्छ अनि हाम्रो खानदान मिल्दैन छोरी। तिमीसँग मिल्ने खानदानीको केटा छ र हामीले भनेको कुरा मान्ने पनि छ उसले। मैले यही गाउँमा केटा हेरेको छु, तिमी उता गाउँमा किन जानु पर्यो?
त्यसो होइन आमा, हजुरले मलाई यहाँ बिहे गराइदिन्छु, मलाई मिल्ने केटा खोजिदिन्छु भनेर कहाँ हुन्छ र? मेरो मनले खाएको, मैले मन पराएको 3-4 वर्ष भइसक्यो, म उसलाई बिर्सिन सक्दिनँ।
तिमीसँग खानदानी मिल्ने भनेको केटाको बाउ छोरा आज तिमीलाई हेर्न आउँदैछन्।
बुवा, हामी जान चाहिँ कहाँ लागेको हो?
जहाँ गयो नि अहिले थाहा पाइहाल्छु नि। ल है माइली, हामी त आइपुग्यो है।
हो काका नमस्ते। ए नानी गुन्द्री ल्याएर हाल त, काका आउनु भएछ।
नमस्ते।
यहाँ हाल पनि।
ल बस बाबु। माइली, नानी त एकदम राम्री छिन्।
यो मेरो देवरकी छोरी।
ए बाबुको छोरी पो हो। पहिला त सानी थिए, अहिले त हलक्कबाट कति ठुली भएछ। यो सानी हो कि ठुली हो?
काका यो चाहिँ ठुली हो, दिदी पनि उत्रा उत्रै छन्, कान्छी चाहिँ स्कुल गएकी छे।
माइली, यो नानी त साह्रै राम्री लाग्यो मलाई।
त्यही त काका, सानैमा बुवा गुमाइन्, उसको आमाले पनि छोडेर पहिला गइन्। के गर्नु काका, यो सब ईश्वरको खेल होला। यति राम्री छिन्, सानैमा टुडी भइन्। काका यो छोरी बिहा गर्ने मान्छे साह्रै भाग्यमानीको हुन्छ, किनकि यो सानो तिनो दुःखमा आत्तिन्न, लक्षण कि छे र यसलाई बिहा गर्नेले पाल्नु नि पर्दैन, यसले आफैले पाल्छ बरु उसलाई। यसले बिहा गर्ने केटालाई एक छाक खाना कहाँ जाउँ भन्ने चाहिँ पार्दिन है काका।
यत्तिको केटीलाई मेरो घरमा बुहारी बनाउनु पाए त साह्रै उज्यालो हुन्थ्यो घर मेरो।
तपाईँले मात्र होइन काका, पल्लो घरको छिमेकीले मेरो छोरासँग बिहा गराइदिनु पर्यो भनेर मरिहत्तै गरेका छन् काका। फेरि त्यो माथिल्ला घरकाले पनि मेरो छोरालाई बिहा गराइदिनु भनेर वाक्कै लगाइसक्यो भने गाउँभरिका केटाहरूले यसलाई ताकेर दिक्कै लगाइसक्यो मलाई त। फेरि यसले मन पराउनु नि पर्यो नि, तर मलाई पनि मन पर्दैन के ती लफाङ्गा केटाहरू हेरेर। त्यही भएर काका तपाईँको छोरा शील स्वभावको छ भनेर मैले चाहिँ तपाईँको छोरालाई कुराकानी गराएको के।
नानी तिमी जाऊ चिया लिएर आऊ त काकालाई।
काका तपाईँ हामीले मात्रै भनेर पनि भएन क्यारे, केटाकेटीको मन पनि मिल्नु पर्यो, माथिबाट जोडी पनि जुड्नु पर्यो, कि कसो काका?
ए काका आउनुभएछ, नमस्कार काका। म पिर्का ल्याएर बस्छु है त। अनि काका के छ त हाल खबर?
ठिकै छ,
अनि काकाहरूलाई चिया भनेनौ छोरीलाई?
भनिसकेपछि ए नानी चिया लिएर आऊ छोरी, चिया भएन?
काका यो मेरो भाइको छोरी हो। यो घरमा आएदेखि यो घरको मुहारै फेरिरहन्छ। कति लक्षण कि चाहिँ जता हेऱ्यो सरसफाइ, पहिला कति फोहोर थियो, यो आएदेखि सरसफाइ सरसफाइ, एकदम घरै सफा सुन्दर देखिरहेछ। बुझ्नुभयो नि? यो मेरो घरको पाहुना हो। तिमी काम नगर रेस्ट गर भनेको मान्दिनँ, काम गरेको छ गरेको छ।
भन्नै पर्दैन। आएदेखि मैले देखिरहेको छु यो नानीको शीर्षबो देखेर मेरो घरको बुहारी बनाउनु मन लाग्यो माइला। ल माइला, चिया पनि खाइयो, आएको धेरै बेर पनि भयो, अब हामी जान्छौँ।
हस् त काका नमस्कार।
ल ल जाउँ केटा।
ढिला भएछ त।
माइजू आज मलाई स्कुलमा लिन किन आउनु भयो?
हेर्नु न, एकछिन सुत्छु भनेको त भुसुक्कै निदाएछु। जानी जानी यस्तो मैले कहाँ गरेको हो र भान्जी? यसो बिउजिँदा त तपाईँ आउने टाइम पो भइसकेछ। नरिसाउनु न भान्जी।
हे माइजू, अस्ति पनि यस्तै गर्नुभयो, आज पनि यस्तै गर्नुभयो। फेरि तपाईँ सधैँ यस्तै गर्नु, एक दिन मलाई बाटोमा के हुन्छ अनि थाहा पाउनुहुन्छ।
यस्तो नभन्नु न भान्जी, अहिलेसम्म भगवान्को कृपाले केही भएको छैन। अबदेखि मेरो भान्जीलाई म बेलैमा लिन आउँछु है, भित्र गएर मिठो मिठो खानेकुरा खानिदिन्छु। ल आउनुहोस्।
हुन्छ माइजू, तर अबदेखि यस्तो कहिले पनि नगर्नु है।
छोरी तिमी यता आऊ त।
आऊ नानी आऊ, यहाँ बस त। अनि छोरी अघि आएको केटा कस्तो लाग्यो नि तिमीलाई?
सानी आमा के कुरा गर्नु भएको यस्तो?
कुरा यस्तो हो छोरी, यो केटाका बाउ छोरा एकदम राम्रो छ। अहिलेको जमाना पनि यो केटा यति राम्रो छ कि जाँड रक्सी नखाने, जुवा तास नखेल्ने, यतिको राम्रो केटा कहीँ पनि पाइँदैन।
राम्रो भएर के भयो त बुवा? मैले अहिले उसँग बिहेको बारेमा सोचेको छैन।
अबदेखि सोच्ने गर छोरी, हामीले तिमीहरू दुईजनाको बारेमा कुराकानी गरिसकेका छौँ। अघि आउनुभएको काका र काकाको छोरा चिया खाने त बहाना मात्रै हो, खासमा तिमीलाई हेर्न आउनुभएको हो।
तपाईँहरूले हुन्छ मात्रै भनेर हुन्छ कि क्या हो बुवा आमा? म त मेरो सन्देशलाई मात्र माया गर्छु। म त सन्देश बाहेक अरू कसैसँग बिहे गर्दिनँ।
तिमी धेरै जिद्दी नगर छोरी, तिमीले माया गरेको केटासित हाम्रो कुनै औकात मिल्दैन। तिनीहरू कहाँ धनी, हामी कहाँ गरिब।
हो छोरी, बुवाले भनेको कुरा सही हो। खानदान मिलेन भने हेर भोलि घर गर्न गाह्रो हुन्छ, डिभोर्स हुन सक्छ, ज्यान पनि जान सक्छ, बुझ्यौ? हेर नानी, तिमी मेरो आफ्नै देवरको छोरी भएर सम्झाएको मैले तिमीलाई।
यो केटा मुसु मुसु हाँसिरहेछ त, कि अहिले भेटेको केटीलाई सम्झेर त होइन?
हो नि बुवा, हेर्नु न आजभोलिको जमानामा पनि कति मिजासिली, कति काम गर्ने, कति सोझी केटी। मलाई त लास्टै मन पर्यो बुवा।
तैँले त अहिले पो मन पराइस् त, माइला माइला चाहिँ मैले पहिल्यै कुरा चलाइसकेको थिएँ।
ए हो र बुवा, अनि मलाई पहिले नै किन नभन्नु भएको त? पहिले भनेको भए भइहाल्थ्यो नि।
पहिला नभनेर के भयो त बाबु, अहिले थाहा पाइहालिस्। तैँले राम्री बुढी पाउनु भइस्, मैले राम्री बुहारी पाउने भएँ।
माइली आमा, ओ माइली आमा, हेत्तेरी कहाँ गइन् माइली आमा फेरि?
फेरि त्यो लफङ्गा तिम्रो पछि लाएर आए जस्तो छ।
त्यही त नि आमा, त्यस्तो राम्रोलाई छोडेर यस्तो लफङ्गासित जान्छु होला त?
जाउँ छोरी हिँड, त्यसलाई ठिक नपारिकन भएन।
हस् आमा।
माइली आमा, ओ माइली आमा,
अनि किन माइलेमा माइलेमा भनेर कराउँदो रहेछ? के काम परेर आइस् त?
अब तपाईँको घरमा आउन पनि काम परेर आउनुपर्छ र? हामी छिमेकी होइनौ? यसो तपाईँको अनि तपाईँको छोरीको हालखबर के छ भनेर बुझ्न आएको नि।
के मलाई थाहा नभएको र? घुमाइफिर किन कुरा गर्छस्? बरु डाइरेक्ट मेरो छोरीलाई मन पराउँछु भन्न। दिनका दिन माइलेमा माइलेमा भन्दा न्यु गर्दै किन आउँछस् यहाँ मेरो घरमा? लफङ्गा काम नभएको।
माइली आमा पनि के प्याच्च मुख छाडेर बोल्नु भएको नि, अलिक मुख सम्हालेर बोल्न आउँदैन? जे भए पनि पछि हुनेवाला ज्वाइँ हो नि म, पछि ज्वाइँ भएपछि नि यसरी नै बोल्नुहुन्छ मसँग? यसो सम्मान गरेर बोल्न सकिँदैन?
कसैको सम्मान गर्न सिक्नु परेन। तिमीहरू जस्तो लफङ्गाले मेरो आमाको ज्वाइँ र मसँग बिहे गर्ने सपना नदेखे पनि हुन्छ।
तँलाई ट्यापे, तँलाई काम नभएको, तँलाई लफङ्गा यहाँ आउँछस् घरिघरि। तेरो लट्ठीले हान्ले छोडी, त्यो लट्ठीले हानेर यसको सुम्ला सुम्ला उठ्ने गरी यसलाई त भुलि जाने यसलाई। ल जा, अर्कोले छोडी त्यो लट्ठीले, यसलाई यहाँ किन दिन्न म यहाँ। हेर यहाँ हेर त, काम नभएको लफङ्गा जुडे।
ए माइली आमा, के मार्ने कुरा गरेको हौ? तिम्रो छोरा पनि छैनन्। एउटा कुरा याद राख, तिमीलाई बुढेसकालमा पाल्ने भनेको मैले नै हो, तिम्रो ज्वाइँ बन्ने म आफै हो, तिम्रो सम्पत्ति सबै हडप्ने नि म आफै हो। के मार्ने कुरा गर्छौ?
अझै यहाँ बसेर ठुला कुरा गर्छस् यसलाई त।
ए मार्छु कि क्या हो?
अब आमा बुवाले खोजेको केटासँग बिहे गर्नुपर्छ भन्नुभएको छ। मैले कसरी बिहे गर्न सक्छु र? मैले त मेरो सन्देशलाई मात्र माया गर्छु। बिहे गरे पनि म त मेरो सन्देशसँग मात्रै गर्ने हो। सन्देश मेरो मनमुटुभित्र बसिसकेको छ। मैले उसलाई मेरो यो मनबाट कसरी निकाल्न सक्छु र? म सन्देश बाहेक अरू कसैसँग पनि बिहे गर्न सक्दिनँ।
पल्लाहरूको माइलीले देवरको छोरी ल्याएर कति काममा दलाउनु दलाएको छ अहिले त।
हो त नि दिदी, त्यही भएर त अहिले बुङ्गुर मोटाएको जस्तै मोटाएकी छ त।
एउटा केटासँग बिहे गरेर गएदेखि त्यो केटीले सुख पाउँथ्यो, त्यसले चाहिँ चाल पाउँथ्यो माइलीले चाहिँ।
हो नि दिदी, त्यो केटीलाई त सौतनी आमाले भन्दा नि बेसी व्यवहार गरेर राखेकी छ। उठ भने उठ, बस भने बस गरेर राखे।
अब तिमीलाई भनेर भनिहाल्यो नानी, कसैले नभन है, झगडा पर्छ,
ल ल दिदी, मेरो धेरै काम छ, म चाहिँ लागेँ ल।
कुरा नलाऊ है।
भइहाल्छ नि।
सुन न, भोलि हामी माथि डाँडामा भेटौँ न है।
भेट्ने रे? को बोल्दै हुनुहुन्छ तपाईँ?
कस्तो बिर्सेको? म बिहान बुवासँग तिम्रो घरमा आएको थिएँ नि, सम्झौ त एकचोटि।
ए सम्झे सम्झे। के काम छ र मसँग, किन भेट्नु पर्यो र?
एउटा काम थियो के, भेटेरै भन्न पर्ने। जसरी भए पनि भोलि माथि भेट्न आऊ न ल डाँडामा।
ल ल, हजुरले साह्रै जिद्दी गर्नुभयो, मलाई कसैको मन दुखाउन आउँदैन। त्यसो भए भोलि भेटौँला नि त।
ए ल ल, भइहाल्छ नि।
ए ल ल, अहिलेलाई मेरो काम छ, अहिले राखिदिन्छु ल।
छोरी, एका बिहानै तिमी कता जान लागेकी?
कहाँ जानु नि आमा, अस्ति हाम्रो घरमा आउनु भएको थियो नि, मैले चिया बनाएर दिएको थिएँ। उहाँले नै आज भेट्न बोलाउनु भएको छ क्या माथि डाँडामा।
ए, तिमीहरूको फोनमा नै कुरोकानी भइसक्यो?
त्यस्तो कुरा होइन आमा, उहाँले नै उतैबाट फोन गरेर एउटा कुरा गर्नु छ, भेट्न आऊ भनेर मरिहत्ते गर्नुभयो। के कुरा रहेछ एकचोटि बुझेर आउँछु नि त।
हेर न हेर, कुरा गरेर मात्रै आउने होइन, तिमी दुईजनाको मन मिल्छ भने अरू के चाहियो र? उसले पनि तिमीलाई माया गर्ने, तिमीले पनि बाबुलाई माया गर्ने, त्यहाँभन्दा बढी अरू के चाहियो त छोरी?
त्यस्तो होइन आमा, उहाँले चाहिँ मलाई माया गर्नुहुन्छ होला, मलाई थाहा छैन, तर म चाहिँ उहाँलाई माया गर्न सक्दिनँ। मैले त मेरो सन्देशलाई मात्रै माया गर्छु, म सन्देश बाहेक अरू कसैलाई माया गर्न सक्दिनँ।
हेर छोरी, यो केटासँग हाम्रो जात भात रहनसहन सबै मिल्छ, यति कुरा याद राख।
याद राखेको छु आमा, तपाईँ पनि जहिले मलाई नकराउनुहोस्। अहिले लागेँ म। ए, सन्देशले पो फोन गरेर रहेछ आज कति दिनपछि। हेलो, होइन, के कुरामा बिजी छौ तिमी?
रितु,
फोनै गर्न बिर्स्यौ त।
तिमीलाई बिर्सिएको छैन रितु, सम्झिरहेको छु। हेर न, म यस्तै यस्तै भएर तिमीलाई फोन गर्न नपाएको। पछि कुरा गरौँला नि है।
अहिले बोल्नलाई चाहिँ के भयो र? जहिले यस्तै गर्छौ तिमी।
कुरा त्यस्तो होइन कि, यहाँ तिमीलाई फोन गरेर बोल्छु भनेको बाबा कि को आउनु भएको छ कि बाहिर, त्यही भएर सुन्नुहुन्छ कि भनेर।
म यता आएपछि त अर्कै केटी भेट्यो होला होइन त? त्यही भएर त मलाई फोन गर्न छोड्यो।
हेर है रितु, यस्तो कुरा नगर। बरु तिमीले त्यता भेट्यौ होला नि कोही केटो, त्यही भएर त मलाई फोन गरिरहने आजसम्म। मैले फोन नगरेपछि तिमीले पनि त गर्न सक्थ्यौ नि। गर्यौ तिमीले एकचोटि फोन?
कस्तो कुरा गरेको तिमीले? म अरूसँग सल्केको छैन। मेरो मनमा तिमीलाई बाहेक अरू कसैलाई पनि राख्न सक्दिनँ।
हो, बुझिरहेको छु तिमी पहिला कस्ती थियौ र अहिले कस्ती भइरहेकी छौ भन्ने कुरा। पक्कै पनि कोही न कोही त भेट्यौ होला कि तिमीले। तिमीसँग त बोल्न पनि मन छैन।
मैले शङ्का गर्नुपर्ने ठाउँमा तिमी उल्टै शङ्का गर्छौ मलाई। शङ्का गर्ने पनि आफै, फोन नगर्ने पनि आफै। रमेश,
ए तिमी आइपुग्यौ, ल बस।
भन्नु न, किन बोलाउनु भएको?
किन बोलाउनु र रितु? अब हेर, तिम्रो मेरो घर खानदान सबै मिल्छ। अब मेरो बाबा मम्मीले पनि तिमीसँग बिहे गऱ्यो भने धेरै खुसी हुनुहुन्छ। तिम्रो बाबा मम्मी पनि त खुसी हुनुहुन्छ होइन र? सुन रितु, त्यो सन्देश भन्ने केटालाई तिमीले बिर्सिने कोसिस गर। अब तिमीले र मैले बिहे गर्नुपर्छ।
वाहियात कुरा गर्नुहुन्छ।
केटी त गई त, तेरो एक्टिङ सकियो होला नि अब। हेर रमेश, यो केटीलाई म बच्चैदेखि माया गर्छु, अनि तँलाई चाहिँ के भएको? तँ चाहिँ किन यसको पछि लागिरहेको छस्?
सुन बिर्खे, म कसैको पछाडि लागेको छैन। नपत्याए उसलाई गएर सोध, मैले उसलाई माया गरेको, उसले पनि त मलाई माया गर्छ।
तँ भने 3-4 वर्ष यो केटीको पछि लागेर केही नपाउने, यो भने 2-3 महिना केटीको पछि लागेर हिरो बन्न खोज्ने। यो हिरोलाई अब जिरो बनाउनु पर्छ, बुझिस्?
ठिक कुरा गरिस् तैँले। यसलाई जिरो भन्दा पनि एकचोटि हानिदिउ क्या हो, अनि बल्ल थाहा पाउँछ यसले अर्काको खुसी खोज्दाको परिणाम के हुन्छ भनेर।
मेरो कुरा सुन बिर्खे, मैले उसलाई माया गरेको, तिमीहरू मलाई यस्तो हरकत किन देखाउँछौ? हँ, नपत्याए उसलाई गएर सोध।
हरकत हामीले देखाएको होइन, तैँले देखाउँदैछस्। अर्काले माया गरेको केटीलाई एकान्तमा ल्याएर चुम्मा चाटी गर्न खोज्ने, तँ यो केटीदेखि टाढा बस्न सक्दैनस्?
मैले त्यस्तो नराम्रो हरकत गरेको छैन।
किन टाढा बस्दै र यो टाँसिहाल्छ नि।
चुप लाग भन, भेट्लास् नि तैँले पनि। अनि भन् के गर्छस् अब त?
हेर बिर्खे, अबदेखि म यो केटीको नजिक पनि आउँदिनँ, सधैँ टाढा रहन्छु।
जाउ केटा हो।
होइन बुढी, त्यो सन्देश भन्ने केटाले हाम्रो छोरीलाई कस्तो मोहनी लगाएछ। त्यो काकाको छोरो त्यति नराम्रो त छैन, ऊ ह्यान्डसम छ, बुद्धिजीवी छ, जागिरे छ, शिक्षित छ। त्यत्तिको केटा पाउन अहिले पाइँदैन। किन नमाने हो छोरीले?
खै के थाहा त मलाई पनि, कतिचोटि सम्झाइसके मान्दिनँ। अब हजुरको छोरीलाई आफै एकचोटि सम्झाउनु।
त्यसलाई जसरी भए पनि मनाउने कोसिस गर्नुपर्छ। म पनि मनाउने कोसिस गर्छु, तिमी पनि मनाउने कोसिस गर। हामीले जसरी भए पनि मनाउनु पर्छ। आमा तिमी हौ, आमाले भनेको छोरीले मान्नुपर्छ। अझै यसलाई राम्ररी सम्झाउने कोसिस गर। त्यसलाई जसरी भए सम्झाउनु पर्छ, बुझ्यौ नि?
बुझेँ बुढा बुझेँ। अहिले त्यो छोरी काकाको छोरा भेट्न गएकी छे, के भन्दै रहेछ आएपछि कुरा बुझाउँला अनि सम्झाउँला नि, हुन्न?